नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। यतिखेर हामी कोरोना सङ्क्रमणको त्रासमा छौँ, हामी लकडाउनमा छौँ, घरभित्रै सुरक्षित बसिरहेका छौँ र काठमाडौँ महानगरपालिकाले आम महानगरवासीहरूलाई घरभित्रै सुरक्षित रहनको लागि आग्रह पनि गरेको छ। यहाँहरू महानगरपालिकाले गरेको आग्रहलाई स्वीकार गर्दै घरबाट बाहिर निस्कनु भएको छैन भनेर हामी विश्वासका साथ ढुक्क पनि भइरहेका छौँ। महानगरपालिका, स्थानीय सरकार, यहाँहरूको घर आँगनको सरकार, यहाँहरूलाई सुरक्षित राख्नको लागि महानगरपालिकाले 24 घण्टा सेवामा क्रियाशील भइरहेको छ। आजसम्म आइपुग्दा महानगरपालिकाले सबै क्षेत्रमा क्रियाशील भएर काम गरिरहेको छ। यो अवधिमा महानगरपालिकाले के के गरेको छ, सङ्क्रमण न्यूनीकरण गर्नको लागि कस्ता कस्ता प्रयास गरेको छ अनि आम नागरिकको दैनिक जीवनलाई सहज बनाउनको लागि महानगरपालिकाले कसरी प्रयास गरिरहेको छ भन्ने विषयमा कुराकानी गर्नको लागि काठमाडौँ महानगरपालिकाका निमित्त प्रशासकीय प्रमुख राजेश्वर ज्ञवाली हुनुहुन्छ। उहाँसँग कुराकानी गर्नेछौँ महानगरपालिकाले यो अवधिसम्म कसरी काम गरेको छ भन्ने विषयमा। यहाँलाई स्वागत छ।
धन्यवाद।
यो लामो समय हामी लकडाउनमा बसिरहेका छौँ, आम नागरिकहरू घरभित्रै हुनुहुन्छ, एउटा मानिसबाट अर्को मानिस डराएर बस्नुपर्ने अवस्था छ, सशङ्कित हुनुपर्ने अवस्था छ। यहाँबाट म आफै सशङ्कित, मबाट यहाँ सशङ्कित हुनुपर्ने अवस्था छ। महानगरपालिकामा विदेशीदेखि 77 जिल्लाका नागरिकहरू बसोबास गरिरहनु भएको छ। कसरी यति बेरसम्म समन्वय गरिरहनु भएको छ यहाँहरूले?
हामीहरूले यो अवधिमा चाहिँ महानगरवासीहरूलाई हामी अनुरोध गरिरहेका छौँ कि अहिले नेपाल सरकारले गरेको निर्णयअनुसार लकडाउनको जुन अवस्था छ त्यो बेलामा चाहिँ घरमा बस्नुहोस्, बाहिर ननिस्किनुहोस् भन्ने हामीले अनुरोध पनि गरिरहेका छौँ। हाम्रो चाहिँ नगर प्रमुखज्यूबाट पनि पटक पटक सन्देश गइरहेको छ। यसै गरी हामीले गर्नुपर्ने कामहरू, हामीले चाहिँ अब स्वास्थ्यको हेल्थ डेस्कहरू राखेर हामीले चाहिँ सेवाहरू दिइरहेका छौँ। त्यसै गरी हामीले 24 घन्टा 1180 नम्बरको हटलाइनबाट फोहोर सम्बन्धी या चाहिँ अब यो अहिले डिसइन्फेक्सन स्प्रे सम्बन्धी या चाहिँ यही स्वास्थ्य सम्बन्धी पनि सेवाहरूको बारेमा चाहिँ हामीले आम नागरिकलाई सेवा दिइरहेका छौँ। त्यहाँबाट सूचनाहरू जानकारी अनुसार हामीले फोहोर उठाउनेदेखि लिएर सारा सब गरिरहेका छौँ। त्यसै गरी जेट मेसिन र ब्रुमरहरू चाहिँ बाटोमा चलाएर अहिले हेर्नुहुन्छ बाटो एकदम सफा क्लिन छ, फोहोर छैन कुनै पनि बाटोमा। यसै गरी हामीले हरेक वडामा टोल टोलमा सकेसम्म भ्याएसम्म महानगरको 5 वटा र बाहिर चाहिँ हामीले चाहिँ भाडामा लिएर 7 वटा चाहिँ स्प्रे पम्पबाट जेट मेसिनबाट हामीले चाहिँ त्यो डिसइन्फेक्सन गरिरहेछौँ, जुन कि अब भविष्यमा भोलि लकडाउन खोल्दाखेरि पनि अरू अब आउन सक्ने विभिन्न रोग व्याधिहरू नलागुन् भनेर चाहिँ त्यो काम पनि भइरहेको छ। यसै गरी महानगरले अहिले चाहिँ एउटा यो नेपाल कोभिड-19 सर्भिलेन्स भन्ने एउटा एप चाहिँ हामीले तयार गरेका छौँ। त्यो तयार गरेर हामीले चाहिँ महानगरको वेबसाइट मार्फत चाहिँ यसलाई डाउनलोड गर्ने व्यवस्था गरेका छौँ। छिटै यो प्ले स्टोरबाट पनि डाउनलोड हुनेछ। त्योलाई डाउनलोड गरेर महानगरवासीले, अहिले काठमाडौँ महानगरबाटै हामीले सुरु गऱ्यौँ, पहिलो यो प्रयास हो। यसमा चाहिँ उहाँहरूले त्यो एप्समा गएर आफ्नो चाहिँ अवस्था, ज्वरो आएको छ कि छैन, जिउ दुखेको छ कि छैन, के छ, त्यहाँ विभिन्न क्वेसन आएर छ
कोरोनाका लक्षणहरू छन् कि छैन भन्ने कुरा सहज रूपमा।
भन्ने, त्योबाट उहाँहरूले त्योमा चाहिँ यस नो गरेर चाहिँ आफ्नो डेटा हालेपछि तपाईँ हस्पिटल तुरुन्तै जानुपर्ने या नपर्ने भन्ने खालको विवरण दिने गरी चाहिँ त्यो पनि एउटा सुरुवात गरेका छौँ। र हामी निरन्तर 24 घन्टा खटिरहेका छौँ र हामीले राहत बाँड्ने काम पनि हामीले चाहिँ सुरु गरेको छौँ, ढोका ढोकामा पुर्याउने भनेका छौँ।
अब अहिले यति कुराकानी गरिरहँदाखेरि लकडाउनको समयमा छौँ, हामी घरभित्रै बसिरहेका छौँ। यहाँहरू महानगरपालिका 24 घन्टा महानगरवासीहरूको हितका लागि, सुरक्षाका लागि सक्रिय भएर लागिरहनु भएको छ, जोखिम मोलेर पनि। यहाँहरू जस्तै हामी पनि जोखिम मोलेर आम नागरिकलाई जनचासोका विषयहरू, महानगरपालिकाले गरेका कामहरू जानकारी गराइरहेका छौँ। जोखिम त अत्यन्तै छ नि होइन? यो जोखिममा पनि आइरहनु भएको छ, काम गरिरहनु भएको छ, डर महसुस हुँदैन?
अब आफ्नो जिम्मेवारी जुन एउटा चाहिँ प्राप्त गरिसकेपछि त्यो जिम्मेवारी अनुसारको कर्तव्य निर्वाह गर्नुपर्छ। त्यसको लागि हामीले अब सामान्यतया हामी सुरक्षित हुने एउटा उपाय जुन अब हामीलाई सुझाइएको छ त्यो अनुसार चाहिँ मिटिङ बस्दाखेरि पनि 1-2 मिटर टाढा बस्ने, कोठामा बस्दाखेरि पनि हामीले अब प्रयोग गर्नुपर्ने मास्कहरू, सेनिटाइजरहरू हामीले लगाउने, त्यो खालले चाहिँ हामीले आफ्नो सुरक्षाको उपाय पनि अप्नाइरहेका छौँ।
र कुनै जिम्मेवारीबाट हामी टाढा भागिरहेका छैनौँ। र त्यो हिसाबले हेर्दाखेरि महानगरले यो समयमा आफ्नो भरमग्दुर प्रयास गरेको छ। अहिले हामीले 10 करोड यसै कामको लागि चाहिँ खर्च गर्ने गरी चाहिँ विशेष नगरसभा बोलाएर छुट्याएका छौँ। र हिजोकै महानगरको हिजो नगर कार्यपालिका बैठकबाट चाहिँ हामीले चाहिँ यसमा चाहिँ विदेशबाट आएकाहरूको लगत सङ्कलन गर्नेदेखि लिएर राहतको मोडालिटी कसरी बनाउने, कुन कुन किसिमले दिने भनेर हामीले चाहिँ त्यो पनि मोडालिटी पास गरेका छौँ।
कतिपय भन्छन् नि विदेशबाट आएका नागरिकहरू सङ्क्रमणमा छन् अथवा सङ्क्रमण देखिएका छन् भने यिनीहरूलाई क्वारेन्टाइनमा राख्नुपर्ने अवस्था एकातिर छँदैछ। यद्यपि महानगरपालिकामा चाहिँ लगतका लागि जान डराइरहेका छन् अथवा चाहिँ त्यो हाम्रो समाजले यो विदेशबाट आयो, यो सङ्क्रमण रोग बोकेर आयो भन्ने खालको चाहिँ भावना उत्पादन गरेर पनि एउटा त्रासको वातावरण बनाइरहेका छ भन्छन् नि।
अब त्यो अहिले चाहिँ त्यति धेरै त्यो खालको चाहिँ त्रास देखिया छैन। तर हाम्रो 1180 हटलाइनमा र केही फोनहरूमा यस्तो यस्तो छ भनेर उहाँहरूले नागरिकबाट चाहिँ हामीलाई चाहिँ जानकारीहरू आइरहेको अवस्था छ। त्योमा चाहिँ हाम्रो चाहिँ वडा मार्फत हामीले समन्वय गरेका छौँ। र सकेसम्म चाहिँ अब अहिले लकडाउनको अवस्था भएको हुनाले घर घर पुग्ने अवस्था पनि छैन। प्राप्त सूचना बमोजिम गएर उहाँहरूले सम्झाउने बुझाउनेदेखि लिएर एउटा चाहिँ फर्मेटमा जुन हाम्रो केन्द्र सरकारले हामीलाई चाहिँ पठाएको छ त्यो अनुसार हामीले डाटा सङ्कलन गरिरहेका छौँ। हाम्रो काम हामी गरिरहेका छौँ, काममा हामीले कुनै कमी हुन दिएका छैनौँ।
अब यो हटलाइनबाट काठमाडौँवासी लगायत देशभरिबाट काठमाडौँ महानगरपालिकाले सुरुवात गरेको हटलाइनमा चाहिँ फोन आइरहेको हामीले रिपोर्ट पनि प्रस्तुत गरिसकेका छौँ होइन। धेरै मानिसहरू काठमाडौँभन्दा बाहिरबाट पनि अत्यन्त चासो लिइरहनु भएको छ, यो रोग के हो, कसरी बच्ने भनेर जिल्ला जिल्लाबाट पनि फोन गरिरहनु भएको छ। यो काठमाडौँ महानगरपालिकाले गरेको काममा एउटा उदाहरणीय काम पनि भयो। कतिपय ठाउँमा त्यो अवस्था, त्यो पहुँच, सेवा सुविधा नभइरहेका जनताहरूले काठमाडौँ महानगरपालिकाले सुरुवात गरेको हटलाइनबाट पनि कम्तीमा सेवा लिइरहनु पाइरहनु भएको छ। यो सेवा प्रवाह गरिरहँदाखेरि झन्झटिलो प्रक्रिया पनि एकातिर होला। महानगरपालिकाले गर्नुपर्ने विशेष गरी दैनिक उपभोग्य सामग्रीहरूमा पनि सहजता दिइरहेको छ नि, यो चाहिँ कसरी म्यानेज गरिरहनु भएको छ?
अहिलेलाई कस्तो हामी महसुस गरिरहेका छौँ भने एकदमै टटकारै यो ठाउँमा खाँचो पऱ्यो भन्ने खालको हामीलाई त्यति सूचना आएको छैन। यसको कारण के हो भने हाम्रो गल्लीतिरको भित्रको पसलहरू खुल्ला नै छन् र म आफै बस्ने टोलमा पनि मेरै भित्र गल्लीमा पनि 3-4वटा पसल खुल्ला छ। त्यसले गर्दा सप्लाईको अवस्था टुटेको अवस्था चाहिँ छैन। र यसमा चाहिँ केन्द्र सरकारले पनि हामी गृह मन्त्रालयमा मिटिङ बस्यौँ, उद्योग मन्त्रालयमा के अरे मन्त्रीज्यूहरूसँग मिटिङ बस्यौँ, समन्वय भइरहेको छ। र कहीँ त्यस्तो खालको टड्कारो अवस्था आइपुग्यो भने केन्द्र सरकार हामी समन्वय गरेर जान्छौँ। र अहिले चाहिँ के भने वडामा रहेका निम्न आय वर्गका जसले दैनिक ज्यालादारी मजदुरी गरेर खानुपर्छ वा त्यहाँलाई उहाँहरूलाई हेर्ने कोही छैन, त्यसलाई चाहिँ हिजोकै नगर कार्यपालिका बैठकबाट हामीले के निर्णय गरेका छौँ भने हामीले चाहिँ एउटा कम्बो प्याक बनाउँदैछौँ, जसमा चामल, दाल, चिउरा, तरकारीदेखि लिएर तेलदेखि लिएर साबुनदेखि एउटा चाहिँ प्याकेज हुन्छ। त्यो प्याकेट चाहिँ उहाँहरूलाई हामी चाहिँ दिने गरी चाहिँ फोनको आधारमा, जानकारी प्राप्तको आधारमा या चाहिँ वडा सदस्यज्यूहरू या आम पब्लिकबाट आएको चाहिँ जानकारीको आधारमा चाहिँ हामीले त्यो चाहिँ उहाँहरूलाई डेलिभरी गर्ने गरी हरेक वडामा अहिले त्यसको काम भइरहेको छ र त्यो हामीलाई खबर आइरहेको छ। त्यसले गर्दाखेरि
वडामा रहेका जसको आय आर्जन छैन, जो चाहिँ भोकै बस्नु नपरोस् भन्ने सोच महानगरपालिकाले गरेको छ।
महानगरपालिकाले गरेको छ। त्यसले गर्दा यो अब चाहिँ केन्द्र सरकारले पनि यसमा चाहिँ हामी सहयोग गर्छौँ भनेर भनेको अवस्था हो। यसमा चाहिँ महानगरले पनि आफ्नो कोष छुट्टै हामीले व्यवस्था गरेर 10 करोड जुन छुट्याएका छौँ त्योबाट हिजो नै हामीले नगर कार्यपालिका बैठक बोलाएर के भनेका छौँ भने वडा अध्यक्षज्यूहरूलाई, नगर कार्यपालिका सदस्यज्यूहरूलाई अगाडि बढेर काम गर्नुहोस्, पैसाको हामी कमी हुन दिँदैनौँ, हामीले चाहिँ तपाईँहरूलाई आवश्यक पर्ने बजेट निकासा गर्छौँ। यो फर्मेट अनुसार चाहिँ एउटा समिति छ, समितिले चाहिँ त्यहाँ चाहिँ मूल्याङ्कन गर्छ यो दिन लायक हो कि होइन भनेर। त्योमा स्थानीय प्रहरीलाई पनि त्यो समितिमा राखिएको छ। त्यसरी चाहिँ एउटा मेकानिजम बनाएर यसको काम पनि हामी अगाडि बढाउँदैछौँ। त्यसले गर्दा यसमा चाहिँ असहजता अहिलेसम्म कुनै देखिएको छैन।
तर कार्यविधि महानगरपालिकाले बनाएको छ जुन सहजताका लागि होइन, संक्षिप्त कार्यविधिले एउटा गाइडलाइन तयार गरेर आम नागरिक जो दैनिक ज्यालदारी गर्नेहरू, जो लकडाउनभित्र घरभित्र बसिरहनु भएको छ, कोठाभित्र बसिरहनु भएको छ, उहाँहरूको जीविकोपार्जनलाई दैनिक खानको लागि महानगरलाई जुन एउटा प्रयास गरेको छ त्यो अत्यन्त सराहनीय नै छ।
संक्षिप्त कार्यविधि
यद्यपि त्यो कार्यविधि बनाइरहँदाखेरि अथवा चाहिँ बजारमा महानगरपालिकाले, महानगर प्रमुख आफैले पनि भन्नुभएको छ, स्रोत साधन कुनै कमी छैन, हामी महानगरवासीहरूलाई कुनै पनि हालतमा भोकै बस्न दिन्नौँ र भोकै रहन दिन्नौँ, जुनसुकै हालतमा पनि हामी सुरक्षित राख्छौँ भनिरहनु भएको छ होइन।
दिँदैनौँ, राख्छौँ।
यहाँहरू पनि लागिरहनु भएको छ। अझै प्रशासनिक रूपमा त यहाँको त महत्त्वपूर्ण भूमिका अझै नै रहन्छ। यद्यपि बजारमा खाद्यान्न अभाव भयो भने ओडाले कसरी किन्ने भन्ने पनि एउटा चिन्ता र चासोको विषय बनेको छ नि।
होइन,
ओडालाई यहाँले पैसा पठाइदिनु भएको छ, ओडालाई जीवहरू पनि दिनरात भनेर खटिरहनु भएको छ होइन, यहाँहरू पनि 24 घन्टा स्ट्यान्ड बाई जस्तै हुनुहुन्छ।
हजुर,
त्यो अवस्थामा सप्लायर्सले ल्याइदिएन अथवा चाहिँ उद्योगहरूले उत्पादन नगरेको अवस्था कसरी पुऱ्याउने त?
यो चाहिँ हामी स्थानीय सरकार र केन्द्र सरकार दुवैको जिम्मेवारीको विषय हो र केन्द्र सरकार पनि हामीसँग प्राय टचमा हुनुहुन्छ। उहाँहरूले के छ अवस्था कस्तो छ, हामी फेरि चाहिँ के सहयोग गर्नुपर्छ, कहाँ समन्वय गर्नुपर्छ भनेर लाग्नु भएको छ। सरकारको एजेन्सीहरू पनि छ, खाद्य संस्थान छ, साल्ट ट्रेडिङ छ, अरू अरू निकायहरू पनि छन् र सरकारले चाहेमा यसलाई चाहिँ कुनै कमी हुन दिँदैन। हामी चाहिँ सम्पर्कमै छौँ। अहिलेसम्म त्यो खालको परिस्थिति देखा परेको छैन। लकडाउन कति लम्बिन्छ त्यो अनुसार चाहिँ पछाडिको दिनमा के गर्ने भन्ने हामीहरू हाम्रो रणनीति बनाइरहेको अवस्था छ,
भनेपछि एउटा रणनीति बनाएर अन्तर्राष्ट्रिय रूप पनि अध्ययन गरिरहनु भएको होला, कसरी त्यहाँ व्यवस्थापन गरिरहेको छ भन्ने कुराहरू।
हामी लागिरहेछौँ।
यहाँ त आफै पनि विदेशमा अध्ययन गरेर त्यहाँका धेरै कुरा बुझेर पनि आउनु भएको छ। अहिले महानगरपालिकाले यो सङ्क्रमणकालीन अवस्थामा राम्रो प्रशासकीय प्रमुख पाइरहेको अवस्था छ। यहाँले विदेशबाट अध्ययन गर्नुभएको कुरालाई प्रयोगमा ल्याउन सक्ने अवस्था त रह्यो नि।
हो, हामीहरू लागिरहेछौँ। हामीहरूले कुनै कसर बाँकी रहन दिनेवाला छैनौँ। महानगरसँग स्रोत साधनको कमी छैन र हामीहरू नगरवासीहरूलाई नगर प्रमुखको तर्फबाट पनि यो सन्देश दिन्छौँ कि नआत्तिनु होला, यो समयमा चाहिँ महानगरलाई सहयोग गर्नु होला, हामी पनि सहयोग गर्छौँ।
समस्या चाहिँ काहीँ कतै त होला नि यहाँहरूलाई काम गर्नको लागि। स्थानीय सरकार यहाँहरू होइन, जनताको घर आँगनको सरकार, माथि प्रदेश सरकार रहेको छ, सङ्घ सरकार एकातिर छ। अहिले हामी अत्यन्त जोखिममा छौँ, किनभने अन्य सङ्क्रमणभन्दा यो सङ्क्रमण फरक किसिमको रह्यो, महामारीका रूपमा रोग फैलिएको अवस्था छ। चुनौती त होला नि यहाँहरूलाई काम गर्नको लागि।
चुनौती
असहज चाहिँ कहाँ कहाँ छ त्यो पनि अलिकति आम नागरिकले 24 घन्टा खट्या भनेको छ, उहाँहरूलाई पनि त दुःख पऱ्यो होला अथवा समस्या होला भन्ने होला नि त।
अहिले चाहिँ केन्द्र सरकारको निर्णयअनुसार आवश्यक पर्ने कर्मचारीहरू मात्र हामी खटिरहेका छौँ। जस्तो चाहिँ केन्द्रमा हामीहरू एउटा सानो टिम मेयर साहब उपमेयर साहबसँग बसेर हामी काम गर्छौँ, के गर्ने भनेर अगाडि बढ्छौँ। वडामा पनि त्यही किसिमको टिमले चाहिँ काम गरिरहेको छ। अरू धेरै कर्मचारीलाई हामी बिदा दिएका छौँ। महत्त्वपूर्ण कुरा के भने अब यो स्वास्थ्य क्षेत्रमा चाहिँ स्थानीय तहहरू चाहिँ त्यति मजबुत छैनन्, किनभने उनीहरूसँग राम्रो खालको चाहिँ हस्पिटल मेकानिजम डक्टरहरू पनि नभएको अवस्था हो। त्यसले गर्दा स्थानीय तहमा क्वारेन्टाइनको कुराहरू पनि आयो। काठमाडौँ महानगरपालिकाले क्वारेन्टाइन खै त बनाएको भनेर चाहिँ हामी त्यसको पनि तयारी अवस्थामै छौँ हामीहरू। अब अलिकति समस्या केही देखा पर्न थाल्यो भने त्यसको लागि पनि हामी प्रिपेयर्ड भएर बसेका छौँ, खालि हामीले डिस्क्लोज नगरेको हो अहिले चाहिँ। त्यो हिसाबले क्वारेन्टाइनको लागि पनि, तर त्यसको लागि मेडिकल इक्विपमेन्टहरूदेखि लिएर त्यसमा चाहिँ काम गर्ने डक्टरदेखि जुन जनशक्ति चाहिन्छ त्यो अभाव चाहिँ देखिएको छ।
पूर्वाधार र जनशक्तिको अभाव भयो
त्यसलाई पनि बिस्तारै हामी चाहिँ समन्वय गरेर चाहिँ परेको खण्डमा हामी त्यसको लागि पनि एउटा रणनीति बनाएर हामी चाहिँ बसिरहेका छौँ। परिआएको खण्डमा हामीहरू तत्काल अगाडि बढ्छौँ त्यसको लागि।
भनेपछि समस्या भनेको जनशक्ति, स्वास्थ्य क्षेत्रमा काम गर्ने जनशक्ति मात्रै स्थानीय सरकारलाई गाह्रो छ।
अब स्थानीय सरकारलाई जनशक्तिको अलिक कमी छ। यसमा चाहिँ के भयो भने अहिले जुन यो तीन तहको चाहिँ सरकार बनिसकेपछि जनशक्ति व्यवस्थापन हुन सकिरहेको छैन, किनभने केन्द्रमा चाहिँ सङ्घीय नियामती सेवा ऐन पास नभएको कारणले गर्दा प्रदेश नियामती सेवा ऐन आएन र आवश्यक पर्ने पदहरूको माग गरेर हामीले चाहिँ पूर्ति गर्न सकेका थिएनौँ र भइरहेकोबाट काम चलाउनु परेको छ। करारमा त्यसरी लिने कुनै चाहिँ वातावरण पनि छैन। त्यसले गर्दा सबभन्दा समस्या अहिले भनेको जनशक्तिको समस्या हो।
भइरहेको स्रोत साधनलाई समुचित प्रयोग गर्नुपर्ने अवस्था रह्यो।
अहिलेको अवस्थामा भइरहेको स्रोत साधनलाई प्रभावकारी रूपमा परिचालन गर्ने र उचित समन्वय गरेर त्यसको चाहिँ व्यवस्थापन राम्रो गर्ने भन्ने कुरामै लागेका छौँ हामीहरू।
हुन त सरकारले चाँडै नै एउटा निर्णय गरेका कारण, लकडाउन गरेका कारण आज हामी यो अवस्थामा छौँ। सहज वातावरण नै नेपालमा त्यस्तो ठुलो खालको चाहिँ अहिलेसम्म कुनै तथ्याङ्क आइरहेको छैन।
छौँ छैन,
सरकारको यो दूरदर्शी निर्णय पनि मानौँ यसलाई होइन।
निर्णय मान्नुपर्छ।
अब यसलाई अब कति मानिसले भनिरहेका छन् स्थानीय सरकारहरू होइन जति सक्रिय हुनुपर्ने त्यति सक्रिय नभएको हो भन्ने आशंका पनि गरेका छन् है। तर स्थानीय सरकारमा रहनेहरू मान्छे 24 घन्टा खटिरहेको त हामीले पनि देखिरहेका छौँ, आम नागरिकले पनि त्यो महसुस गर्नुभएको छ। यद्यपि कति कतिले भन्ने गर्छन्।
अब 100% सन्तुष्टि दिन त गाह्रै हुन्छ, तर के भने अहिले स्थानीय जुन सरकारहरू गठन भए अब त्यो चाहिँ नयाँ खालको चाहिँ संरचना भयो, ठुलो क्षेत्रहरू भयो, अब स्रोत साधनको कमी छ, धेरै कुराहरूको चाहिँ अहिले चाहिँ समस्या परेको हुनाले त्यो खालको पर्फर्मेन्स दिन नसकेको हो। तर हामी हेर्दै जाउँ बिस्तारै अब 1-2 वर्ष 2-4 वर्षमा जुन हाम्रो अब चाहिँ कर्मचारीहरू पनि पुरा जब पूर्ति हुन्छ, त्यहाँ चाहिँ जनशक्तिहरू आउँछ, ट्रेन्ड मेन पावरहरू आउँछ, त्यस पछाडि चाहिँ काम अगाडि बढाउनु कुनै गाह्रो छैन। किनभने अहिलेको समय भनेको टेक्नोलोजीको धेरै विकास भइसकेको छ र टेक्नोलोजीलाई हामीले उचित तरिकाले प्रयोग गरेर अगाडि बढ्न सक्यौँ भने हामीलाई चाहिँ काम गर्न अगाडि बढ्न चाहिँ सहज हुन्छ। त्यसले गर्दा अब त्यो खालको चाहिँ बिस्तारै 2-4 वर्षमा हामी चाहिँ स्थानीय सरकार चाहिँ सबै एउटा चाहिँ गतिमा अगाडि बढ्ने गरी चाहिँ एउटा चाहिँ विकास हुन्छ। अब
अहिले ठ्याक्कै फोहोरको कुराकानी पनि हामीले अलिकति जोड्ने प्रयास गरौँ होइन। अहिले यो अवस्थामा महानगरपालिकाले कुहिने फोहोरलाई घरभित्रै गलाउँ, नकुहिने फोहोरलाई मात्रै बाहिर ल्याउँ, त्यसलाई हामी व्यवस्थापन गर्छौँ भनेको छ। महानगरपालिकाले सहज गरेको कारण अहिले काठमाडौँका सडकमा फोहोर देख्न छाडेका छन्। यो व्यवस्थापन चाहिँ यो अन्यलतामा जनशक्तिको अभाव हुँदाको बावजुद पनि यहाँहरूले सहरलाई चिटिक्क पार्नु भएको छ, फोहोर कतै पनि थुप्रिन दिनुभएको छैन, कसरी सम्भावना भयो यो?
छैन, होइन, हाम्रो कर्मचारी हो, हामीले चाहिँ सानो जनशक्तिले ठुलो काम गरिरहेका छौँ। र के भने अब विगत पचासौँ वर्षदेखि यही काम गरिरहेको हुनाले आइरहेको समस्यालाई कसरी समाधान गर्ने भन्ने कुरा जानकारहरू हुनुहुन्छ। र के भने हामी पब्लिकबाट चाहिँ फोनको माध्यमले होस् कि या चाहिँ अब सामाजिक सञ्जालको माध्यमबाट सूचना सङ्कलन गरेका छौँ। यहाँ छैन भन्ने बित्तिकै अहिले चाहिँ के भने महानगरको आफ्नो चाहिँ फोहोर चाहिँ परिचालन गर्ने टिम र जुन प्राइभेट पार्टी पनि हुन्छ उहाँहरूलाई पनि यो बेलामा तपाईँहरूले आफ्नो चाहिँ महत्त्व देखाउने बेला हो है, यो बेलामा तपाईँहरूले कमी हुन दिनुभयो भने तपाईँहरूलाई पछि फेरि हामीले यो अवसर दिँदैनौँ भनेर उहाँहरूलाई पनि भनेपछि उहाँहरू पनि तदारुकता साथ लागेका हुनाले अहिले चाहिँ फोहोरको समस्या चाहिँ छैन। केही दुई चारवटा गुनासाहरू आएको थिए, हामीले सम्बोधन गऱ्यौँ, त्यसपछि धन्यवादका पनि फोनहरू आए। त्यसले गर्दाखेरि फोहोर सम्बन्धी कुनै समस्या छैन, सफाइको काम पनि भइरहेको छ। त्यसले गर्दाखेरि हामी अहिलेसम्म हामीले गरेका काममा चाहिँ हामी सन्तुष्ट छौँ।
अब निसङ्क्रमणको कुरा पनि गरौँ होइन। यहाँहरूले भित्री सडकदेखि बाहिरी सडक, ठुला सडक, अस्पताल, तरकारी बजारदेखि सबैतिर यहाँहरूले औषधिसहितको पानी भनौँ होइन स्प्रे गर्नुभएको छ।
स्प्रे गरेको हो। हजुर हो,
अहिले कतिको छ यो माग, कतिको आएको छ?
हामीलाई चाहिँ जानकारीहरू चाहिँ आम नागरिकबाट चाहिँ आइरहेको छ। त्यो बमोजिम हामीले खटन पटन गरेर हामीले चाहिँ जति सक्दो हामीले चाहिँ स्प्रे गरिरहेका छौँ। दैनिक एभरेजमा हामीले औसतमा चाहिँ 50 देखि 55 हजार लिटर पानीमा औषधि मिसाएर हामी चाहिँ छर्किरहेका छौँ। त्यो हिसाबले चाहिँ यो मौकामा अलिक सहज पनि भएको छ, किनभने मानिसहरू बाहिर हुनुहुन्न, हामीलाई चाहिँ त्यो गल्ली गल्लीमा बाटो बाटोमा गएर चाहिँ स्प्रे गर्ने त्यो चाहिँ काममा चाहिँ सहजता आइरहेको छ र यो अवसर पनि मानेका छौँ हामीले चाहिँ।
ब्रुमर पनि प्रयोग गरिरहनु भएको छ दिनभरि।
हामीले बाटो सफा ब्रुमर अहिले बाटो एकदम क्लिन छ, हेर्नु सफा छ। जेट मेसिनले चाहिँ त्यो चाहिँ औषधि छर्ने मात्र होइन कि अरू अरू फोहोरहरू पनि पखाल्ने सफा गर्नेदेखि लिएर काम चाहिँ कर्मचारीहरू आफ्नो जिम्मेवारीमा तदारुकता साथ खटिनु भएको छ, काम भइरहेको छ।
यति धेरै काम गर्नुभएको छ यो सङ्क्रमणकालीन अवस्थामा, जोखिमको काममा सङ्घ सरकारबाट महानगरपालिकासँग जसरी कम्युनिकेसन भइरहेको छ, उहाँहरूको भनाइ चाहिँ के छ? महानगरपालिकाले अलिक गरेको कामप्रति चाहिँ
अब हामीहरू सङ्घ सरकारको चाहिँ माननीय मन्त्रीज्यूहरू, सचिवज्यूहरू, सामान्य प्रधानमन्त्रीज्यूको प्रमुख सल्लाहकार लगायतको टोलीसँग चाहिँ हामी सम्पर्कमा बसिरहेका हुन्छौँ। उहाँहरूले चाहिँ अहिले ठिक छ, तपाईँहरूले राम्रो काम गर्नुपर्छ, केही सल्लाह पनि दिनुहुन्छ, यसो गर्नुहोस् उसो गर्नुहोस् भनेर, त्यो अनुसार पनि गरेका छौँ हामी। अहिलेको अवस्थामा चाहिँ केन्द्र सरकारले पनि स्थानीय तहमा खास गरी अब के भइरहेछ भन्ने चासो लिएर हामीलाई चाहिँ समन्वय गर्ने या चाहिँ सुझाव दिने, यो गर्नुहोस् भन्ने काम पनि निरन्तर गरिराख्नु भएको छ। राम्रो समन्वय भएको छ।
यो चाहिँ गर्न पाएको भए हुन्थ्यो भन्ने खालको त्यस्तो नयाँ केही छ योजनाहरू, यो चाहिँ गर्न पाइएन अथवा यो चाहिँ गर्न सकेन भन्ने त्यस्तो त छैन नि है?
होइन, अब खास गरी अब अहिले त मुख्य समस्या भनेको त यो जुन रोग आयो त्यो रोगमा चाहिँ अब हामी अब नजिक जान नहुने, सम्पर्क गर्न नहुने, यो खालको चाहिँ अब घरमै बस्ने अवस्था हो। त्यसले गर्दा यो अवधिमा महत्त्वपूर्ण कुरा भनेको आम चाहिँ महानगरवासी या नागरिकहरू सकेसम्म सरकारको चाहिँ अनुरोधलाई पालन गरेर घरमै बसिदिनु भयो भने त्यही राम्रो हो अहिलेलाई, किनभने यो चेन हामीले रोगको चेन तोड्नु छ। त्यसले गर्दा अरू चाहिँ रेगुलर निरन्तर हुने कामहरू त हामी गरिरहेका छौँ
रोगले ठुलो सानो यो जिल्ला त्यो जिल्ला भन्नेवाला छैन, विश्वभर महामारीको रूपमा फैलिएको छ होइन।
भनेको छैन,
महानगरवासी अथवा देशभरिबाट नेपाल टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरू घरभित्रै सुरक्षित बसिदिनु पर्यो भन्ने नै कुरा हो।
त्यही नै हो। नेपाल सरकारको भनाइ पनि त्यही हो, हाम्रै महानगरबाट पनि त्यही नै भनिरहेका छौँ।
सरकारले गरेको आग्रहलाई नागरिकहरूले पनि सहज स्वीकार गरेको अवस्था छ।
पालन गरिराख्नु भएको छ। अहिलेसम्म हेर्दाखेरि जुन अब टिभीमा मिडियामा जुन हामी समाचारहरू पढिरहेका छौँ उहाँहरूलाई पनि महसुस छ र सबै हरेक नागरिकलाई थाहा छ कि यो चाहिँ एउटा चाहिँ कुनै एउटा यो समयमा चाहिँ एकदम नभित्रिनु पर्ने खालको रोग भित्रिएको छ सबैतिर, होइन, जोगिएर बस्नुपर्छ भन्ने खालको चेतना चाहिँ सबैमा आएको छ।
आम नागरिकहरू यसरी लकडाउनका बावजुद घरभित्रै यति सहज रूपमा सरकारले गरेको आग्रहलाई स्वीकार गरेर घरभित्रै बसिरहनुहुन्छ होला भन्ने आङ्कलन गर्नुभएको थियो?
यो त सरकारले त नागरिकको उच्चतम हितको लागि काम गर्ने हो। त्यसले गर्दा आफ्नो सरकारले भनेको कुरा नागरिकले पालन गर्नुहुन्छ नै, र त्यसमा पनि आफ्नो पनि व्यक्तिगत जीवन र स्वास्थ्य जोडिएको कारणले गर्दाखेरि सबैले सचेत भएर नै लागिरहनुपर्छ। हामी पनि त्यसैमा चाहिँ लागिरहेका छौँ।
कतिपय मानिसहरू अझै नै बाहिर निस्किरहेको अवस्था, भिडभाड पनि कहिले काहीँ देखिन्छ होइन। अब यहाँहरूले महानगर प्रहरीलाई पनि त्यसका लागि परिचालित गरिरहनु भएको छ, स्वास्थ्य कर्मीहरू पनि महानगरको बेग्लै परिचालित गर्नुभएको छ। के छ उहाँहरूको अवस्था?
होइन, मान्छे केही बाहिर निस्किने भनेको जस्तो सरकारले पनि के भनेर निर्णय गर्नुभएको छ, नेपाल सरकारले निर्णय गरेको हो भने अत्यावश्यक खाद्यान्न खरिद र औषधि लिन बाहेक चाहिँ ननिस्किनु होला भन्ने कुरा हो। केही मान्छे निस्केको चाहिँ अब केही रहरले निस्किनु भएको छ, उहाँहरूलाई सम्झाइ बुझाइ गरेर नेपाल प्रहरीले हाम्रो चाहिँ निकायहरूले चाहिँ फर्काउनु भएको पनि छ। केहीको बाध्यता छ, बाध्यता अनुसार उहाँहरू निस्किनु भएको छ। त्यो अनुसार चाहिँ अब सरकारले पनि औषधि खरिद गर्ने होस् कि अब केही अब चाहिँ महत्त्वपूर्ण खाद्यान्न कुराहरू खरिद गर्नलाई हुन्छ भने उनीहरूले निस्किनु भएको हो।
अब अहिले हामीले कुराकानी गरिरहँदाखेरि अब हामी लकडाउनमै छौँ होइन, जनताको सेवामा यहाँहरू पनि लागिरहनु भएको छ। यहाँहरूले गरेका कामहरू आम नागरिकसँग पुर्याउनको लागि हामी सञ्चारकर्मीहरू पनि जोखिम मोलेरै आइरहेका छौँ है। यति कुराकानी गरिरहँदा रहँदै अहिलेको अवस्थाभन्दा थपियो भने, लकडाउनको अवधि थप भयो भने महानगरपालिकाले पूर्व तयारी गरेको छ अथवा चाहिँ के छ महानगरपालिकाको योजना चाहिँ?
महानगरपालिकाले पूर्व तयारी गरेर बसेको छ। मैले अघि नै भने कि जस्तो क्वारेन्टाइनको अवस्था आयो भने हामीले करिब 500 जना भन्दा बढीलाई चाहिँ क्वारेन्टाइनमा राख्न सक्ने गरी हामीले त्यो पनि बन्दोबस्त गरेर बसिसकेका छौँ। त्यसै गरी कुनै अब फाइनेन्सियल कुराहरू चाहिँ जोडियो भने हाम्रो कोष हामीले चाहिँ अहिले 10 करोडको कोष बनाएर बसेका छौँ। थप्न पऱ्यो भने हामी तुरुन्तै अर्को चाहिँ कार्यपालिका बैठकबाट बोलाएर हामी त्योभन्दा बढी हामी थप्न पनि सक्छौँ। त्यसै गरी चाहिँ हाम्रो चाहिँ नगर प्रहरीको चाहिँ टिम छ, हाम्रो चाहिँ स्वास्थ्यको टिम छ, हाम्रो चाहिँ वातावरण हेर्ने टिम छ। हाम्रो महानगरलाई पाएको अधिकारभित्र, हाम्रो कार्यक्षेत्रभित्र रहेर गर्नुपर्ने कामहरू हामीले चाहिँ निरन्तर हामीले उच्च महत्त्व दिएर गर्छौँ। हामी हाम्रो काममा चाहिँ हामी तदारुकताका साथ लाग्छौँ,
आफ्नो कर्तव्यबाट विमुख हुने छैन महानगरपालिका।
हामी हुने छैनौँ। र दिनदिनै हामी शनिबार पनि नभनिकन अहिले यो अवधिमा हरेक दिन आएर हामी साँझ चाहिँ 9-10 बजीसम्म हामी हाम्रो टिम खटिरहेको छ।
अहिलेसम्मको कुराकानी गर्ने हो भने यहाँहरू गृह मन्त्रालय, आपूर्ति व्यवस्थापन मन्त्रालय लगायत सरकारवाला निकाय मन्त्रालयहरूसँग पनि बैठक बसिरहनु भएको छ। उहाँहरूको भनाइ के छ आम नागरिकहरूलाई सजग गराउनको लागि? मन्त्रालय पनि केही न केही निर्देशन त अब नर्मल अहिले घरबाट ननिस्कौँ भन्ने बाहेकका दैनिक उपभोग्य सामग्री सहजताका लागि पनि स्थानीय सरकारलाई अधिकार दिइरहेको अवस्था छ। त्यस्तो बैठकमा त्यस्ता केही कुराहरू?
होइन, बैठकमा जस्तो माननीय गृहमन्त्रीजीको संयोजकत्वमा होस् कि या चाहिँ माननीय उद्योग मन्त्रीजीको संयोजकत्वमा या माननीय सङ्घीय मामला मन्त्री, यो तीनवटा खास गरी अहिलेको यो समयमा चाहिँ जोडिएको विषय हो। स्वास्थ्यमा पनि भइरहेको छ। उहाँहरूले चाहिँ के भने हामी हाम्रो तरिकाले हामी काम गरिरहेका छौँ, तपाईँहरूलाई केही पर्यो, कुनै समस्या छ के छ भने हामी 24 घन्टा चाहिँ हामी पनि खटिरहेका छौँ, समन्वयमा कमी हुँदैन, यो अनुसार चाहिँ काम गर्नुहोस् भनेर यो राहत बाँड्ने कुरामा पनि उहाँहरूले केही सुझाव सल्लाह दिनुभयो कि एउटा चाहिँ स्ट्यान्डर्ड यो अनुसार जाऊँ, भोलि विवाद आउँदैन भन्ने किसिमले निर्णय नै गर्नुभयो। र गृह मन्त्रालयमा माननीय गृहमन्त्रीजीको संयोजकत्वमा बसेको निर्णयको आधारलाई नै लिएर हामीले चाहिँ यो राहतलाई पनि भोलि फेरि यसमा बदमासी नहोस्, यसमा चाहिँ तलमाथि नहोस् भन्ने किसिमले चाहिँ ती कुरा लगायत सार्वजनिक खरिदका विषयहरू पनि, किनभने यो गाह्रो बेलामा चाहिँ खरिद गर्दाखेरि कहिलेकाहीँ तलमाथि पर्छ भन्ने कुरालाई चाहिँ त्यो पनि पारदर्शी होस्, भोलि यसमा चाहिँ कसैले प्रश्न उठाउने अवस्था नहोस् भन्ने कुरामा पनि हामी सजग भएर काम गरिरहेका छौँ,
आम नागरिकहरूले ढुक्कसँग थाहा पाउने गरी होइन, पारदर्शी ढङ्गले काम गर्न र जनताको सेवा गर्नको लागि यहाँहरू लागिरहनु भएको छ।
काम लगाइरहेका छौँ।
समस्या केही पनि छैन।
छैन, केही पनि छैन। अहिलेसम्म समस्या हामीले देखेका छैनौँ। समस्या परेको खण्डमा महानगरमा रहनुभएका महानगरवासीहरूले 1180 घुमाइदिनु होला, हामी छौँ।
1180मा यहाँले फोन गरेर आफूलाई चाहेको के छ समस्या
के छ समस्या हामीलाई भन्नुहोस्, हामी सकेसम्म हाम्रो तर्फबाट गर्नुपर्ने डेलिभरी हामी चाहिँ गर्छौँ।
भनेपछि अब यति सहजता हुँदा हुँदै यहाँले गरिरहँदा रहँदै पनि हामी आज कुराकानी गरिरहँदा सम्मको अवस्थामा आइपुग्दा महानगरपालिका क्षेत्रमा त्यस्तो ठुलो प्रकोप नै हुने खालको अवस्था त छैन।
अहिले
यद्यपि स्वास्थ्यसँग जोडिएको कुराकानी भएर अहिलेको विगतको विपद अथवा चाहिँ विगतको सङ्क्रमणभन्दा अहिलेको सङ्क्रमण फरक छ। एउटा व्यक्ति, एउटा मान्छे अर्को मान्छेसँग भाग्नुपर्ने अवस्था छ। हिजो भूकम्प हुँदाखेरिको अवस्था र अहिलेको अवस्था एउटै हो कि भन्ने आशंका मान्छेले गरेको छन्, तर यो विपद फरक हो। हामी एउटा मान्छेबाट अर्को मान्छेसँग टाढा रहनुपर्ने अवस्था छ होइन। यो आम नागरिकलाई बुझाउनको चाहिँ कतिले बुझ्नु नभएको हुनसक्छ होइन, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
उहाँहरूलाई के भन्छ भने अहिले त महत्त्वपूर्ण कुरा अहिले भन्ने कुरा नै के हो भने सरकारको निर्देशनलाई पालन गरेर घरमै बसिदिनुहोस्, ननिस्किनुहोस्, रोगलाई फैलिन नदिउँ। र महानगरको तर्फबाट भन्दाखेरि स्वास्थ्य भन्ने कुरो एउटा विशेषज्ञ सेवा हो र स्थानीय तहहरू स्वास्थ्य क्षेत्रमा चाहिँ त्यति अहिलेसम्म चाहिँ प्रगति नगरेका कारणले गर्दाखेरि यो सङ्घीय सरकारकै या चाहिँ प्रदेश सरकारकै क्षेत्रमा पर्दछ। तर पनि स्थानीय तहसँग भएको आफ्नो क्षमताले भ्याएसम्म स्वास्थ्यको विषयदेखि लिएर अन्य चाहिँ अब जुन हामीलाई चाहिँ प्राप्त विषयहरू छन्, फोहोर व्यवस्थापन गर्नेदेखि लिएर या चाहिँ खाद्यान्नका कुराहरू या चाहिँ अब राहतका कुराहरूमा हामी चाहिँ लागेर बसेका छौँ। हामी हाम्रो काम चाहिँ निरन्तर गरिरहेछौँ।
सुरक्षा निकायबाट महानगरपालिकालाई सहयोग चाहिँ कतिको छ?
सुरक्षा निकायसँग पनि हामी समन्वयमै छौँ। अब खास गरी अब राष्ट्रिय सुरक्षाका कुराहरू, आन्तरिक सुरक्षाका कुराहरू केन्द्र सरकारकै क्षेत्रभित्र पर्ने हो। त्यसले गर्दा तर पनि प्रहरीको धेरै हामीलाई चाहिँ समन्वय आवश्यक पर्छ, उहाँहरूसँग हामी सम्पर्कमै छौँ।
कहिलेकाहीँ जनप्रतिनिधिहरूले भनिरहनु भएको हुन्छ, महानगरपालिकाले एउटा निर्णय गरेको छ, सरकारले स्थानीय सरकारलाई उपभोग्य विशेष उपभोग्य सामग्री सहजताका लागि सहज गरिदिनुहोस् भनेर चाहिँ भनिरहेको हुन्छ। फेरि सुरक्षा निकायले चाहिँ त्यहाँ चाहिँ धरपकड गरेको अवस्था छ भन्ने खालको नै आउँछ नि बेला बेलामा।
होइन, कहीँ कुनै कुनै ठाउँमा चाहिँ त्यो खालको चाहिँ कुरा आयो हामीलाई, अहिले कहीँ पनि छैन अहिले। र गृह मन्त्रालयमा भएको बैठकमा होस् या उद्योग मन्त्रालयमा भएको बैठकमा होस्, नेपाल प्रहरीको जिम्मेवार पदाधिकारी त्यहाँ हामीसँग मिटिङमा बस्नुहुन्छ। हामी उहाँहरूसँगै उहाँका सल्लाह सुझाव, हाम्रा सल्लाह सुझाव सबै राखेर हामीले चाहिँ समन्वय गरेर काम गरेको हुनाले अहिले त्यो खालको कहीँ पनि केही समस्या छैन अहिले।
जो आम नागरिकहरूलाई सुरक्षित बनाउनको लागि महानगरपालिकाले सबै सम्बन्धित र सरोकारवाला निकायसँग समन्वय गरेर काम अगाडि बढाइरहेको छ।
काम बढाएको छ।
समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँले पनि यो कुराहरू राख्ने अवसर दिनुभयो। काठमाडौँ महानगरको तर्फबाट यहाँलाई धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ लकडाउनको समयमा आम नागरिक विशेष गरी महानगरवासीहरूको सुरक्षाका लागि, दैनिक खाद्य उपभोगका लागि र दैनिक आइपर्ने समस्या समाधान गर्नको लागि काठमाडौँ महानगरपालिकाले गरेका प्रयासहरू के के छन् भन्ने कुरा हामीले यहाँहरूलाई जान्ने प्रयास गऱ्यौँ, जानकारी दिने प्रयास गऱ्यौँ। काठमाडौँ महानगरपालिकाले टोल फ्री नम्बरदेखि हटलाइन सेवा मार्फत, हटलाइन टेलिफोन मार्फत यहाँहरूले घरभित्रै बसेर आफूलाई परेको समस्याहरू के छन् त्यो समस्या यहाँहरूले सोध्न सक्नुहुनेछ। त्यो अवस्थाको सिर्जना महानगरपालिकाले गरेको छ। काठमाडौँभित्रबाट मात्रै नभई काठमाडौँ बाहिरबाट पनि धेरै फोनहरू आइरहेका पनि छन्। काठमाडौँ महानगरपालिका सञ्चालन गरेको हटलाइनमा यहाँहरू सुरक्षित रहनुहोस्, घरभित्रै रहनुहोस्। सरकारले गरेको आग्रहलाई यहाँहरूले स्वीकार गरेर आजसम्म बसिरहनु भएको छ। अबका दिनमा पनि सरकारको आग्रहलाई स्वीकार गरेर घरभित्रै बस्नुहोस्, सुरक्षित रहनुहोला। र कथम कदाचित यहाँहरू काठमाडौँ महानगरपालिका क्षेत्रभित्र बसोबास गरिरहनु भएको छ, कुनै समस्या छ भने काठमाडौँ महानगरपालिकाले 32 वडाका वडा अध्यक्ष जनप्रतिनिधिहरूको फोन सार्वजनिक गरेको छ। उहाँहरूको फोनमा फोन गरेर यहाँहरूले आफ्नो समस्या भन्नुभयो भने समस्या समाधान गर्नको लागि काठमाडौँ महानगरपालिका पूर्ण रूपमा प्रतिबद्ध भएर तयारी अवस्थामा रहिरहेको जानकारी पनि हामीले गरायौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला, सुरक्षित रहनुहोला, घरभित्रै रहनुहोला। नमस्कार।